साथीहरू, welcome to my vlog. आज चाहिँ हामी स्विमिङ गरेर आइसक्यौँ। अनि हाम्रो यहाँ राजन भाइले नि स्विमिङ गरेछ। राजन भाइ चाहिँ नि दामी दामी खतरा स्विमिङ गर्दो रहेछ। र अब मैले चाहिँ स्विमिङ अब अलिअलि सिक्दैछु। अनि नमराज दादा चाहिँ पुरै अब यहाँ त्यो मस्ती मस्ती, अनि हाम्रो म्याम पनि अब पुरै अब स्विमिङ सिक्दै हुनुहुन्छ। अनि अब चाहिँ हामी यहाँ खाजा खाने चाहिँ तयारीमा छौँ। खाजा के खाने भन्दा यो यस्तो चटपटे सटपटे बनाएर खाने रे। अनि अब मकै उसिनेर पनि खानु पर्ने हुन्छ। हाम्रो बारीमा मकै पनि फलेको छ क्या। किन भन्दाखेरि हामी भनेको त अब यस्तो हाम्रो यहाँ त गाउँ हो नि त, यो त गाउँ गाउँ भयो नि। हाम्रो गाउँबाट त यस्तो भ्यू देखिन्छ क्या, यस्तो मजाको भ्यू देखिन्छ। यो चाहिँ स्वयम्भू हो होइन, देख्न सक्नुहुन्छ। अनि यतापट्टि व्हाइट गुम्बा। अनि यस्तो मजाको वेदर छ, कस्तो मजाको हरियाली छ। अनि अब म चाहिँ नि मकै टिपेर ल्याउँछु, मकै टिपेर ल्याउँछु। अनिखेर अब यहाँ उसले चाहिँ नि यहाँ अब प्याज काटेर काँक्रो साक्रो काटेर चटपटे बनाउने रे। अहिले चटपटे कस्तो हुन्छ म चटपटे पनि तपाईँहरूलाई देखाइहाल्छु। अनि अब म चाहिँ ठुलीलाई लिएर चाहिँ मकै लिन जानुपर्ने हुन्छ हाम्रो बारीमा। मकै के अरे उसिनेर खाने बेला भएको क्या। तपाईँहरूको उसमा नि यहाँ हाम्रो बुवा चाहिँ यहाँ हुनुहुन्छ। यहाँ बुवाले के गर्दै हुनुहुन्छ ड्याडी? ए, हाम्रो ड्याडीले चाहिँ यहाँ अब को को सुतेको छ भनेर हेर्दै हुनुहुन्छ। अनि हाम्रो ठुली हुनुहुन्छ, ठुली चाहिँ यहाँ हुनुहुन्छ। ठुली, अब ठुली यता हेर्नु त एकचोटि, एकचोटि सलाम गरिदिनु ल। अब हाम्रो ठुली यस्तो यताबाट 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 फर्केर यतापट्टिबाट ल एकचोटि सलाम गरिदिनु त ल। सलाम ल। तपाईँहरू सबैजनालाई चाहिँ हाम्रो ठुलीको तर्फबाट सलाम छ। ठुली, तपाईँ र म चाहिँ नि बारीमा मकै टिप्नु जाउँ हुन्छ?
हजुर।
मकै उसिनेर खाऊँ न आज, हुँदैन?
ल।
कसको यो? यो होस् लुगा यहीँ होस्। ठुली आउनु, हामी बारीमा मकै टिपेर आउला, आउनु तपाईँ र म।
ल।
आज हामी मकै उसिनेर खानुपर्छ नि त, आउनु। म गइदिन्छु नि तपाईँको साथी। पानी पर्छ ठुली, आउनु आउनु, होस् त्यो लुगा त्यहीँ होस्। अब हामी चाहिँ नि मकै टिप्न जान लाग्छौँ होइन। हाम्रो बारीमा चाहिँ नि मकै खाने बेला भइसक्यो। अनि तपाईँहरूको घर गाउँतिर चाहिँ नि मकै खाने बेला भयो कि भएन? आज हाम्रो यहाँ ठुलीले यस्तो सफा, यहाँ पुरा घाँसै घाँस थियो होइन। अनि यो चाहिँ मैले रोपेको पुदिना यस्तो भएको छ होइन। अनि यो चाहिँ हाम्रो के भन्छ यसलाई, ड्रागन फ्रुट हो। यसलाई केयर गरेन, केयर नगरेर एकदमै ऊ भयो। यहाँ मैले उखु फलाइरहेको छु। अनि त्यो चाहिँ तरकारीहरू काँक्रो साँक्रो थियो, काँक्रो साँक्रोहरू चाहिँ सकिसक्यो। अब अहिले चाहिँ सबै कालीमाटीबाटै किनेर लिएर आएको छु मैले। अब हामी आउनु ठुली, अब हामी पानी पर्नु लाग्यो। पानी पर्नुभन्दा अगाडि चाहिँ हामी मकै टिपेर लिएर आउँछौँ। अनि मकै टिपेर लिएर आएर मेरो अब एउटा दुइटा काम छ, म तपाईँहरू के के गर्छु त्यो देखाइहाल्छु। अब यहाँ हाम्रो बारीमा चाहिँ मकै छिप्पेको रहेछ हो र, नछिपेको नछिपेको टिप्नु न, त्यो छोडिदिनु। अब अर्को टिप्नु, नछिपेको हेरौँ न। मलाई चाहिँ नि मकै हेर्न आउँदैन। अब हाम्रो ठुलीले चाहिँ अब हाम्रो बारीमा मकै हेर्नुहुन्छ, मलाई अब सिकाउनुहुन्छ कस्तो कस्तो मकै चाहिँ उसिनेर खाने भनेर। ठुलीले यत्तिकै थाहा पाइदिनुहुन्छ क्या। छिप्पेको हो? ल अर्को अर्को हेरौँ ल। सबै मकै छिप्पिसक्यो क्या हो? हाम्रो बारीमा चाहिँ सबै मकै छिप्पिसक्यो जस्तो लाग्यो यार मलाई। किन भन्दा अब हामीले मकै के अरे हेर्न आएन नि त रोपेपछि। अनि यस्तो मजाको यो फर्सीको मुन्टाहरू पनि हेर्नु न, यस्तो मजाको भइरहेको क्या। मैले फर्सीको मुन्टाहरू पनि टिप्छु आज। फर्सीलाई नि हल्का फ्राई हानेर खानुपर्ने हुन्छ। मकै चाहिँ मलाई छिप्पिसक्यो जस्तो लाग्यो क्या सबै मकै। किन भन्दा यस्तो भइसक्यो क्या, यो मकैको यो झुस हुन्छ नि, झुस नै यो झरिसक्यो क्या। अनि त्यो भयो भने चाहिँ छिप्पेको हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब हेरौँ अब कतिवटा मकै चाहिँ हामीले टिप्न सक्छौँ यहाँबाट। हाम्रो यहाँ ठुलीले चाहिँ त्यहाँबाट टिप्दै हुन्छ, अनि म यताबाट टिप्छु मकै। हाम्रो ठुलीले चाहिँ ड्याङका ड्याङ मकै टिपिसक्नु भयो यताबाट। यहाँभित्र यहाँबाट ठुलीले मकै टिपिरहनु भयो। ठुलो चाहिँ पुरै मकै बारीको नि भित्र भित्र गइरहनु भयो क्या। मलाई चाहिँ चिलाउँछ जस्तो लाग्छ, तर चिलाउँदैन। किन भन्दा हाम्रो स्किन चाहिँ नि यो हुन्छ नि यस्तै नै भइसक्यो क्या होइन। अब हामी मकैसँग खेल्ने अब एलर्जी हुन्छ नि त अरूलाई, माटोदेखि मकैको यस्तो कसहरूदेखि यस्तो यस्तो कसहरू हुन्छ नि, एलर्जी हुन्छ क्या अरूलाई। तर हामीलाई चाहिँ हुँदैन। किन भन्दाखेरि ठुली मकै हेरेर टिप्नुपर्छ है, हेरेर कलिलो कलिलो मात्रै टिप्नु है।
ल।
अनि हामीले धेरै धेरै छिपेको मकै पनि टिप्नु हुन्न। ठुली ठुली ठुली, फर्सीको मुन्टा पनि टिप्ने हो?
अहिले छैन होस्।
फर्सीको मुन्टा छैन?
छैन।
ठुली भए चाहिँ फर्सीको मुन्टा चाहिँ नि टिप्ने बेला भएको छैन अरे। यहाँ टमाटर पनि अलिअलि फलिरहेको थियो। हामीले टमाटर चाहिँ सबै अब यहाँ योपालि चाहिँ यहाँबाट 2 केजी जति टमाटर आयो क्या। हामीले टमाटर खायौँ यहाँको बारीको। अब आज चाहिँ मकै टिप्सक्नु ठुलीले, ठुलीले यति मकै टिपिसक्नु भयो हाम्रो ठुलीले।
हुन्छ होला है।
अब हामी यति नै लान्छौँ। हाम्रो ठुलीले चाहिँ यहाँबाट मकै बोकेर आउनु भयो। मकै ठुली मकै खाने बेला भएछ?
अँ भयो।
यो मकै कसले रोपेको ठुली?
मल नहालेको भए मकै फल्दैन थिए।
ए हो र, मल हाल्नै बिर्सेछ है?
के त नि।
ए।
मैले हालेको थिएँ।
ए, तपाईँले मल हालेर फल्या हो?
हो।
हाम्रो ठुलीले चाहिँ मल हालेर मकै फलेको रे।
मल नहालेको भए मकै फल्दैन त।
अनि अब पानी पनि पर्न लागिसक्यो, चटपटे रेडी भइसक्यो होला। अब गएर चटपटे सटपटे खाएर अनि मकै सकै अब उसिन म चाहिँ चटपटे खाएर एउटा काम गर्न जान्छु क्या। एउटा खतरा हुन्छ नि त, अब एउटा माछा छ क्या हाम्रो पोखरीमा, त्यो माछालाई चाहिँ नि ऊ के अरे पिठो सिठो मुछेर त्यो चारो बनाएर माछालाई दिनुपर्ने हुन्छ। अनि अब हेरौँ अब चटपटे कस्तो भएछ, घर गएर हेरौँ है त। चटपटेको लागि चाहिँ हाम्रो यस्तो यो के के यो इन्ग्रिडियन्ट्सहरू चाहिँ नि ऊ भइरह।
के हो र भने?
र भन्नु जस्तो।
अनि अब मैले चाहिँ नि अब मकैको लागि गर्छु, मकैलाई त्यो चाहिँ पिठो मुस्छु मैले। फाइनल्ली हाम्रो चटपटे चाहिँ यस्तो भइसक्यो। अब यहाँ चटपटे खानको लागि सबैजना रेडी।
कहाँ थियो?
ल चटपटे खान आऊ आऊ चाँडो। ल सबैजना मुड हालेर यहाँ चटपटे खान आऊ।
उठ्यो। त्यही थियो त।
चटपटे चाहिँ नि झेला नगरी खाने है।
झेल्ना चाहिँ कस्तो हुन्छ र चटपटे खाने?
झेला मेरो एउटा एउटा मात्रै दाँतले चबाउँछ, त्यही भएर चाहिँ तिमीहरूले
अँ ल ल, अस्ति त्यही भनेर बाटै बोकेर हिँडेको। खै कान्छी, त्यो हटाउनु।
चाउमिन खान्थ्योहरू।
सही सही।
अकबर।
अब खाँदैछ चटपटे। चटपटे चाहिँ ट्याक्कै बाटोमा राखेर लोकल तरिकामा क्या, लोकल तरिकामा चम्च। त्यो पकायो भने यस्तो खान पाउँदैन।
नगरौँ।
तिमीले चटपटे खाना पकायो भने तिमीलाई
यसरी हाल्ने।
मुढामा राख्ने हो नि त मान्छेहरू।
काममा जानु पऱ्यो, एकछिन काम पऱ्यो हानिसकेँ, त्यही भएर मैले एक दुई चम्चा अलिक धेरै हान्नु पर्ने छ।
साला औरत के नखरे तो देखो, गरीब आदमी से पैसे और अमीर आदमी से प्यार मांगती है।
दामी।
के भएर?
पिरो भयो?
के काम जाने?
पिरो भयो अरे। तर अब म्याम चाहिँ फेरि अझै अकबर मैले धेरै धेरै खानुपर्ने हुन्छ, मैले काममा गएको थिएँ नि त।
कस्तो बस्छ नि कुनै भिडियो यार।
के काम? के काम?
एन्ड then अब हामीले उयोहरू खाइयो, के अरे चटपटेहरू खाइयो। अब मेरो काम भनेको चाहिँ पिठो मुछ्नु हुन्छ। यो मैले पिठो चाहिँ सबै यो बाटोमा हालेर देख्नुहुन्छ, एक प्याकेट पिठो सबै मुछेर चाहिँ मैले यसलाई कहाँ लान्छु हेर्नु है त। यो मैले यत्रो धेरै क्वान्टिटीमा पिठो मुछिरहेको छु। यो पिठो मुछेर चाहिँ मैले अहिले कहाँ लान्छु, मैले हजुरहरू लास्टसम्म हेर्नु है त। अब तपाईँहरूलाई म कहाँ लान्छु, यो हाम्रो माछा छ क्या, तपाईँहरू धेरैजनालाई माछा मनपर्छ होला, माछा मन नपर्ने त सायद कमै हुन्छ होला जस्तो लाग्छ है। हाम्रो चाहिँ एउटा पोखरीमा माछा छ, अनि त्यहाँ चाहिँ एउटा सानो बेबी माछाहरू पनि आइरहेछ क्या, अब त्यहाँ तिनीहरू जन्माइरहेको क्या। अनिखेर त्यो बेबी माछालाई चाहिँ नि अब जे पायो त्यही खाँदैन नि त बेबी माछाले, अब अरूहरूले हालिदिन्छन् ऊहरू के अरे सोयाबिनहरू हालिदिन्छन्, त सोयाबिनहरू चाहिँ मलाई खान सक्छ जस्तो लाग्दैन क्या बेबी माछाले। अनि त्यही भएर मैले चाहिँ अब यो पिठो यत्रो हेर्नुहोस्, यो क्वान्टिटीको पिठो क्या मैले मुछ्नुपर्ने हुन्छ क्या। यो क्वान्टिटीको यति धेरै पिठो छ, मलाई कति गाह्रो होला यो पिठो मुछ्नको लागि। अब मैले यो पिठो मुछ्छु, अनि मुछेर चाहिँ अनि डल्लो पारेर प्लास्टिकमा प्याक गरेर लगेर चाहिँ माछालाई मैले यो पिठो दिनेछु। हेर्नु होला है त, म यो पिठो मुछ्ने काम गर्छु। अब मैले चाहिँ यो क्वान्टिटीमा चाहिँ पिठो मुछिसकेँ क्या। अब यो पिठो चाहिँ मैले लगेर हाम्रो माछालाई होइन, माछाको माया लाग्छ के अन्त है, अब सानो सानो माछाहरू छन्, अनि त्यहाँ चाहिँ रेड माछा होइन, अनिखेर हुन्छ नि ओरेन्ज यस्तो यस्तो छ क्या, सानो सानो बच्चाहरू छ। अब यो माछा, अब यो पिठो चाहिँ मैले हिजो अस्ति चाहिँ पिठे लगाएर हालिदिन्थेँ क्या, तर मलाई चाहिँ नि अब त्यो त्यसरी हाल्नुभन्दा चाहिँ यसरी हालिदियो भने चाहिँ माछाले राम्ररी खान्छ जस्तो लाग्यो क्या। त्यसरी हाल्यो पानीमा घोलिहाल्यो होइन। अब यसो लगाएर म चाहिँ माछाहरूलाई खुवाउँछु। माछाहरूको खाना रेडी भयो। अब हेर्नुहोस् गाइस है, म तपाईँहरूलाई त्यहाँ गएर माछा पनि देखाउँछु।
माछा माथि माथि आयो भने है, अब let's see कस्तो हुन्छ, माछा आउँछ कि आउँदैन भन्ने कुरा। तर टन्नै छ माछा, दामी दामी छ। ल अब हामी उतै गएर भेटौँ है त। यसरी प्याक गरेर चाहिँ पिठो चाहिँ मैले यस्तो भइसक्यो, पिठो गिलो गिलो भइसक्यो। अब यसलाई चाहिँ अब कसरी दिने भन्दा यसमा झोलामा हालेर लान्छु क्या माछालाई दिनलाई। यस्तो गर्छु, यसलाई चाहिँ नि ग्लोभ्स लाएर जान्छु, तल ग्लोभ्स छ, ग्लोभ्स लाएर अनि ग्लोभ्समा टाँसेपछि त्यहीँ माछालाई, त्यहाँ माछा छ नि त, सानो सानो माछा छ, अनि त्यो माछालाई दिएर आउँछु है।
कहाँ जाने? ए अँ ल।
ल म अनि माछालाई हुन्छ नि ग्लोभ्स लाएर ट्याक्क ट्याक्क दिन्छु अनि खान्छ त्यसले। अनि मेरो मन एकदमै खुसी हुन्छ त्यसपछि, किन भन्दा अब जनावरहरू हुन्छ नि त, एकदमै एनिमल लभर, एकदम माया लाग्छ जनावरहरूको, अझ माछा होइन डगहरू सबैको माया लाग्छ क्या। अब हेरौँ चाहिँ हाम्रो पोखरी हो। अब म तपाईँहरूलाई यहाँको माछा देखाउँछु है त। पोखरीको यस्तो मजाको माछा छ है, यहाँ माछा छ। अनि फेरि सानो छ पोखरी चाहिँ, चिटिक्क परेको, यस्तो मजाको छ पोखरी। यता पनि माछाहरू छ, यहाँको चाहिँ पानी कम भइरहेको क्या। अब म दिन्छु यता माछाहरूलाई। यहाँ चाहिँ माछाको खाना छ, मैले दिएर हेर्छु ग्लोभ्स लिएर होइन। हेरौँ यता माछा कति आउँदो रहेछ, डुब्यो त माछाले खाइरहेछ खाइरहेछ। यस उफ, माछा चाहिँ तल गएर खाँदैछ। अब म चाहिँ दिन्छु यहाँबाट सबै। नेपाली यतिकै।
पोलेर खाने।
फाइनल्ली पिठो पनि हालिदिइसक्यो माछालाई। अनि माछा चाहिँ अब तल बसेर खानालाई बिजी छ। यस आजको यो यिनीहरूलाई 2 दिनमा एकचोटि हुन्छ पिठो। आजको चाहिँ सबै प्लास्टिक यस्तो भइसक्यो, पिठोको प्लास्टिक। अब घर आएर नजिकबाट खिच्न आउँदैन, टाढाबाट अब पैसा आउँदैन टाढाबाट। अब घरमा गएर ट्याक्क हात सात धुनुपर्ने हुन्छ, अनि हात नै धुनु पर्ला जस्तो छ।